म त कमाउन सक्छु, तपाईँको सहारा छैन, बेसहारालाई सहारा बन्ने हो भनेर चाहिँ त्यस्तै खालको दिएको हुनाले चाहिँ।
सामाजिक फिल्म भनेको एउटा उहाँको एउटा आफ्नो लाइफसँग रिलेटेड कथा हो।
पहिला चाहिँ यो भन्दा यति सजिलो छ नि, यति पनि गर्न नसक्ने जस्तो लाग्छ, त्यहाँनिर गएपछि सबै बिर्सिँदो रहेछ क्या, मान्छे देखेपछि यसै रातो पिरो हुने मान्छे चाहिँ।
यो चलचित्र अब यही दुई चार ठाउँमा अझ यसरी देखाउन पायो भने, जस्तै हाम्रो स्नेह काख जस्ता संस्थाहरूलाई हामीले हेल्प गर्न पायो भने।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एसआरएस टिभी। म सरोज दाहाल उपस्थित भएको छु। आज हामी आइपुगेका छौँ नेपाल स्नेही काख। नेपाल स्नेही काख जहाँ चाहिँ धेरैजना मनोरोगीहरू, मानसिक सन्तुलन गुमाएका व्यक्तिहरू चाहिँ यहाँ राखिरहनु भएको छ। त्यहाँ धेरैजनाले सहयोग पनि गरिरहनु भएको छ। त्यही सहयोगले गर्दा नै संस्था चल्ने हो। त्यस्तै क्रममा चलचित्र क्षेत्रबाट पनि यहाँ सहयोग मिलिरहेको छ। चलचित्रको विभिन्न च्यारिटीबाट उठेको पैसा सँगसँगै समाजसेवामा सक्रिय व्यक्तिहरूसँग आज हामी कुराकानी गर्दैछौँ। चलचित्र मखमली मखमली यो चलचित्रको निर्मात्री सावित्रा चिलुवाल, त्यस्तै निर्देशक राजु गिरी हाम्रो साथमा हुनुहुन्छ। उहाँहरू केही समय अगाडिदेखि यो संस्थासँग आबद्ध भइरहनु भएको छ, विभिन्न समयमा सहयोग जुटाइरहनु भएको छ। यही क्रममा दुई ठाउँमा च्यारिटी सो पनि सम्पन्न भएको छ। भर्खरै केही दिन अगाडि काठमाडौँको गुण सिनेमा हल, ललितपुरको गुण सिनेमा हलमा च्यारिटी सो भएको थियो भने अर्को पोखरामा पनि च्यारिटी सो सम्पन्न गरेर फर्किनु भएको छ। त्यो फर्किए लगत्तै उहाँहरू नेपाल स्नेही काखमा आउनुभएको हो। अब उहाँहरू यहाँ अहिले के कसरी होइन सहयोग गरिरहनु भएको छ यो विषयमा हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सबभन्दा पहिलो कुरा, किनकि अस्वस्थ हुनुहुन्छ भनेर सामाजिक सञ्जालतिर चाहिरहनु भएको थियो।
अहिले चाहिँ अलिक ठिक भइसकेको छ।
बिरामी नै छ, अब अहिले अन्तिम अन्तिमसम्म छ, अब ठिक हुने तयारीमै छ।
ठिक निको हुँदै हुनुहुन्छ। ल, शीघ्र स्वास्थ्य लाभको कामना गरेँ मैले।
Thank you.
Nepal स्नेही काखमा यहाँहरू आबद्ध भइरहनु भएको छ। नेपाल स्नेही काखको सहयोगको लागि भनेर चलचित्रको च्यारिटी सो पनि गरिरहनु भएको छ। यो विषयमा जानकारी गराउनुहोस् न, के कसरी यो कुरा उत्पन्न भयो होइन, यो नेपाल स्नेही काखलाई सहयोग गर्नुपर्छ भन्ने सोच आयो, यो विषयमा जानकारी गराउनुहोस्।
नेपाल स्नेह काखलाई मात्रै नभइकन मैले अहिलेसम्म विभिन्न असहाय, विशेष गरी असहाय जसले सहारा पाएको छैन, जो चाहिँ व्यवस्थित छैन, उसको जुन यत्रतत्र छरिएर बाटोमा हरेक ठाउँमा बसेका विभिन्न संस्था मैले मेरो नजरले देखेको ठाउँमा दुई चारवटा संस्था भइसके, सबैजनाले थाहा पाइसक्नु भएको छ। यो तेस्रो टाइम हो मेरो स्नेह काख चाहिँ। स्नेह काखलाई मात्रै नभइकन यसलाई पनि एउटा व्यवस्थित गरेपछि अरू कुनै संस्थालाई पनि गर्ने मेरो चाहिँ बेसहारालाई सहारा दिने मेरो योजना हो। च्यारिटी गरेर केही रकम चाहिँ त्यसलाई जुटाएर के के कुराको आवश्यक छ, जस्तै आज यहाँ शिविर स्वास्थ्य दाँतहरूको धेरै समस्या थियो, एउटा चाहिँ चेक गर्नु पाए हुन्थ्यो, प्रत्येकजनालाई 75जनालाई हामीले गाडीमा हालेर लानलाई गाह्रो छ, यहीँ ल्याएर केही गर्नु पाए हुन्थ्यो भन्नुभएको थियो। र चाहिँ ल न त एउटा अब म अलि त्यति ठिक नहुँदा पनि ठिकै छ, अब मैले गर्ने होइन, डक्टरहरूले गर्नुहुन्छ, म गएर उपस्थित मात्रै हुन्छु भनेर चाहिँ एउटा शिविर चाहिँ हामीले आज आयोजना गरियो। डक्टरहरूले सबैले चेक गर्नुभयो, उहाँहरूलाई औषधि लगायत पेस्ट अनि ब्रस यस्तो चाहिँ उहाँहरूले दिनु पनि भएको छ। र बाँकी दिनहरूमा उहाँहरूको दाँत खोल्नु पर्यो, जस्तै सिमेन्ट भर्नु पर्यो, केही गर्नु पर्यो भने पनि के अरे डक्टर साहबहरूले चाहिँ के भन्नुहुन्छ भने अब हजुरले हामीलाई यहाँसम्म आबद्ध गराउनु भयो, देखाउनु भयो, हामीलाई थाहा थिएन, अब हामीले चाहिँ तपाईँले अब पैसा हिजोको जस्तो गरेर म यति दिन्छु, यतिमा छुट गराएर गराइदिनु भन्नु पर्दैन, हामी गरिदिन्छौँ भनेर चाहिँ उहाँहरूले त्यो योगदान गर्नुभएको छ। त्यसमा एकदम खुसी छु म।
चलचित्रको निर्देशक सधैँ चर्चामा आइरहने निर्देशक अहिले यसरी स्नेही काखमा आउँदाखेरि के कस्तो लागिरहेको छ, थोरै जानकारी गराउनुहोस्।
अनि एकदमै खुसी लागिरहेको छ, किनभने अनाथ बालबालिका जस्तो अपाङ्गहरू हुनुभएको छ, उहाँहरूलाई हामीले दुःख मेहनत गरेर चलचित्र मार्फत पनि सहयोग जुटाएर यसरी सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। किनभने अब हामी सन्चो न, हामी दुइटै सन्चो छैन, त्यही हुँदा हुँदा पनि हामीले चाहिँ अब जस्तै यो ठाउँमा चाहिँ जो पनि आउन सक्छन्, भोलि हाम्रा फ्यामिली नै आउन सक्छन्, तपाईँका नै आउन सक्छन् र हाम्रा जुन दर्शकहरूको पनि आउन सक्छन् र कसको भाग्यमा के लेखेको छ त्यो केही पनि थाहा हुँदैन। त्यही हिसाबले पनि अब हामीले चाहिँ अब आफ्नो तर्फबाट चाहिँ जुन जुटाएको छौँ च्यारिटी सो, मखमलीको च्यारिटी सो मार्फत, त्यसबाट हामीले चाहिँ हामी यी बालबालिका यिनीहरूलाई चाहिँ सहयोग गर्न पाउनु पनि हाम्रो लागि खुसीको कुरो हो। त्यही भएर पनि एकदमै खुसी लागिरहेको छ। सन्चो नहुँदा पनि एकदम खुसीको साथ चाहिँ ओछ्यान छोडेर यहाँ आइएछ।
अब चलचित्रको थोरै कुरा गर्न चाहे, च्यारिटी सो दुई ठाउँमा गरिसक्नु भयो, के कस्तो प्रतिक्रिया आएको छ यतैबाट?
होइन, यो चलचित्र त मलाई जहाँसम्म लाग्छ हाम्रो दर्शकहरूले काठमाडौँमा हेर्नुभयो, पोखरामा हेर्नुभयो। पोखरामा अझ मान्छे हाउसफुल थियो, हाउसफुल हुँदा पनि हाम्रो दर्शकहरू चाहिँ यति हाँस्नुभयो कि अब म आफूलाई खुसी पनि लाग्यो होइन, किन कमेडी फिल्म बनाउन गाह्रो छ र मान्छेलाई हँसाउन पनि गाह्रो छ फर्स्ट। र अनि एउटा किनभने एउटा सामाजिक फिल्म भनेको एउटा उहाँको एउटा आफ्नो लाइफसँग रिलेटेड कथा हो, त्यसलाई पनि मैले एउटा कमर्सियल, एउटा कमेडी, एउटा सेन्टिमेन्टल तरिकाले बनाउँदाखेरि चाहिँ म चाहिँ त्यसमा चाहिँ अलिकति जुन उहाँको लाइफमा त कमेडी त कमै हुन्छ र मैले कमर्सियल तरिकाले प्रस्तुत गरेँ र त्यो हिसाबले पनि अब हाम्रो दर्शकहरू चलचित्र हेर्दा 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 अब लास्टमा रुनु पनि भयो, किनभने अब त्यो सेन्टिमेन्टल पनि त्यस्तै राम्रो छ। त्यो हिसाबले पनि एकदम यो चलचित्रप्रति म एकदमै धेरै आशावादी छु। जुन चलचित्र मैले गरेका भन्दा पनि फरक हो यो चलचित्र मखमली मखमली भन्ने साथ, र मलाई एकदम खुसी लाग्छ कि यस्तो यो चलचित्र अब यही दुई चार ठाउँमा अझ यसरी देखाउन पायो भने, जस्तै हाम्रो स्नेह काख जस्ता संस्थाहरूलाई हामीले हेल्प गर्न पायो भने अझै हामी मरेर त के लाने अरे, मरेर जाँदाखेरि बच्चा बच्ची अनाथहरूलाई चाहिँ सहयोग गरेर जान पाउनु भन्ने त्यही ठुलो कुरो लागेको छ। त्यही भएर एकदमै फिल्मको लागि एकदम पोजिटिभ नै छ र अब हाम्रा दर्शकहरूले मङ्सिर 13 गतेबाट अल नेपाल हेर्न पाउनुहुन्छ। अब त्यो डेट अब हिजो हामीले गाना छोड्यौँ, त्यो हिसाबले गानाको रेस्पोन्स पनि राम्रो भएको हिसाबले पनि अब त्यो चलचित्र चाहिँ अब दर्शकहरूले चाँडै नै हेर्न पाउनुहुन्छ र जुन हामीले भनेभन्दा अझै उहाँहरूले अझै बढी इन्जोय गर्न पाउनुहुन्छ।
सावित्राजी, चलचित्रमा कलाकार पनि हुनुहुन्छ, निर्मात्री पनि हुनुहुन्छ होइन, सँगसँगै सत्य घटनामा आधारित अझ तपाईँकै जीवनसँग घटेको घटना भनिएको छ, के कसरी लिनुहुन्छ यो चलचित्रलाई?
घटना मेरो मात्रै नभइकन समग्र नारीले चाहिँ भोग्नुपर्ने कुरालाई चाहिँ मैले समेटेको हो। कतिपयले हेर्दा आफै बुझ्नुहुन्छ, मैले भनिरहनु पर्दैन। कतिपय कुराहरूलाई भन्दा नमिल्दा पनि भन्न पर्ने बाध्य हुन्छ होइन। त्यसलाई सबैलाई नै समेटेरै बनाएको हो, मलाई मात्रै नभइकन मैले भोग्ने त मेरै ठाउँमा छ, तर म जस्तै अरूले पनि भोगिरहनु भएको छ, त्यसैलाई नै मैले समावेश गरेर चाहिँ गरेको हुनाले समग्र नेपाली हिन्दू नारीहरूको, नारी जो पनि नारी जातिले चाहिँ भोग्नुपर्ने कुराहरूलाई चाहिँ समेटेको छ। त्यसैले चलचित्रले अहिलेसम्म च्यारिटी गरेको ठाउँमा धेरैजनाले राम्रो भन्नुभएको छ र राम्रै हुन्छ जस्तो मलाई एकदमै आशा छ र सबैले मन पराइदिनुहुन्छ। र विशेष गरी मखमलीको चाहिँ मैले चाहिँ मखमलीले खासै विशेष गरी भन्दा चाहिँ यो कथा पनि त्यस्तै छ त्यहाँ होइन। एउटा वृद्धलाई चाहिँ एउटा हिरोइनले मखमलीले चाहिँ उसको बाबाले आमाको पछाडि लुकाएर दिएको पैसा पनि आफूले नराखेर चाहिँ एउटा वृद्धलाई म त कमाउन सक्छु, तपाईँको सहारा छैन, बेसहारालाई सहारा बन्ने हो भनेर चाहिँ त्यस्तै खालको दिएको हुनाले चाहिँ मैले त्यही एम लिएर नै केही पर्सेन्ट चाहिँ केही गरेर केही पर्सेन्ट चाहिँ मैले कुनै सङ्घ संस्थालाई हरेक ठाउँमा चाहिँ बेसहाराको सहारा बन्छु भनेर हिँडेको हो।
मखमली मखमली निर्माणको हिसाबले पनि पहिलो, अभिनयको हिसाबले पनि पहिलो होइन?
एकदमै सबै कुराले पहिलो।
अनुभव सुनाउनुहोस् न, चलचित्रको छायाङ्कनको क्रममा होइन आफ्नो अभिनय कस्तो लाग्यो, आफैले हेरि पनि सक्नुभएको छ होइन, अनि सँगसँगै निर्माण गर्न कतिको चलचित्र क्षेत्रमा कतिको गाह्रो साह्रो के रहेछ?
गाह्रो त एकदमै छ। फर्स्ट टाइम एकदमै नजानेको मान्छे, फर्स्ट टाइम सबै नयाँ अनुहारसँग नयाँ फेससँग क्यामेरा अगाडि लगेपछि पुरै ज्यानबाट कम्पा छोड्दो रहेछ होइन। के भन्छु भनेको छु भने त्यो कुरा एकछिनपछि सम्झिने, त्यति बेला चाहिँ नआउने कि त्यहाँ मान्छेको अब अगाडि क्यामेरा अगाडि आएपछि सबै बिर्सिँदो रहेछ कुरा, ला यो गर्नु पर्थ्यो नि मैले, अब आफूले गरेको अभिनय कति ठाउँमा त बिग्रेको छ नि, राम्रो छ भन्दिनँ मैले, फर्स्ट टाइम हो। कतिपय कुराहरू त अब सच्याएको छु न पनि धेरै कमी कमजोर त भएकै छ होला। कति अब उहाँहरूले भन्दाखेरि चाहिँ पहिला चाहिँ यो भन्दा यति सजिलो छ नि, यति पनि गर्न नसक्ने जस्तो लाग्छ, त्यहाँनिर गएपछि सबै बिर्सिँदो रहेछ क्या मान्छे देखेपछि यसै रातो पिरो हुने मान्छे चाहिँ। र पनि मैले जिन तिन जसो तसो अब राम्रै गरेको छु भनेको छु भन्न त अब हेरौँ कस्तो हुन्छ, सबैजनाले राम्रै छ भन्नुहुन्छ, मैले चाहिँ राम्रै भन्न चाहिँ मिल्दैन, राम्रै गरेको छु भन्न चाहिँ धेरै गर्न बाँकी छ।
यो प्रश्न यता निर्देशकज्यूलाई सोध्नुपर्छ जस्तो लाग्छ, किनकि उहाँले नै एक्सन कट गरेर होइन अभिनय गराउनु भएको हो, के कस्तो गर्नुभएको छ सावित्राजीले?
होइन, पहिलोचोटि हो यो चलचित्रमा, तर हाम्रो चलचित्र हेर्दाखेरि चाहिँ हाम्रो दर्शकहरूले चाहिँ पत्ता पाउनुहुन्न, किनभने त्यहाँ अलिकति गाली बढी गरेर भए पनि राम्रो चिज त निकालिएछ होइन। र पहिलोचोटिमा चाहिँ त्यो भनेको त एकदमै राम्रो, जुन चाहिँ एउटा गर्नलाई गाह्रै हुन्छ, किनभने पहिलो चाहिँ हामी त यत्रो 22 वर्ष यही फिल्ममा चाहिँ समय एक्टिङ गरेर कटाइयो भने हामीलाई त अझै गाह्रो हुन्छ भने उहाँ त पहिलो हो। त्यो हिसाबले उहाँले गरेकोमा चाहिँ त्यसमा कम्प्रोमाइज छैन र अलिकति कमी कमजोरी त अवश्य हुन्छ पहिलो र सेकेन्ड थर्ड फोर्थ गर्दै जाँदाखेरि अझै बेस्ट हुँदै जाने हो, त्यो हिसाबले पनि राम्रै छ।
चलचित्रले अन्त पनि च्यारिटी सो गर्ने कुरा आएको थियो, के छ अगाडि, के कसरी बढ्दैछ?
एकदमै म अहिले अलिकति बिरामी छु, एक हप्ता भयो। बिरामीले गर्दाखेरि नि हाम्रो सप्तरी सिरा जनकपुरमा बाँकी नै छ, बनेपामा पनि बाँकी नै छ। त्यहाँ पनि अब हाम्रो चाहिँ त्यहाँ त्यस्तै भयो, माहौल मिलिरहेको छैन, जति बाँकी छ अब 3-4 वटा हुन्छ होला।
चलचित्र मखमली मखमली अब रिलिज डेट पनि सरेको हो, कार्तिक 8 मा भनिएको थियो, अहिले मङ्सिर 13 मा पुग्यो। अब के कसरी अगाडि बढ्छ पब्लिसिटीको लागि, एउटा प्रचार प्रसारको लागि के कसरी अगाडि बढ्दैछ?
अब हामी चाहिँ अब अस्ति हिजो चाहिँ एउटा गीत छोड्यौँ र अब हामी चाहिँ तत्कालै दसैँ र तिहारको बिचमा चाहिँ एउटा लोकगीत छोड्छौँ, जुन लोकगीत अब हामीले सुटिङ गर्ने एउटा गीत बाँकी नै छ। र त्यस पछाडि चाहिँ अर्को एउटा फुल झैँ भन्ने जुन चोरी भएको गीत थियो नि, अब त्यो गीत छोड्छौँ र त्यस पछाडि हामी चाहिँ प्रोमो छोड्छौँ, किनभने प्रोमो त अब हामी हल प्रोमो त अब एक हप्ता भित्रमा छोड्छौँ। हल प्रोमो भनेको किनभने जुन चलचित्र हेर्न जाने दर्शकहरू हुन्छ हलमै हेर्नुहुन्छ नि, त्यो हिसाबले चाहिँ हल प्रोमो फर्स्ट छोड्छौँ जुन गाना छोड्नुभन्दा नि पहिला। अनि युट्युबमा चाहिँ अलि लास्टमै छोड्छौँ यो हल प्रोमो चाहिँ।
त्यसै गरी पब्लिसिटी अगाडि बढ्छ, जो सामाजिक सञ्जालदेखि लिएर सबैतिरबाट यसै गरी बढ्छ। अब नेपाली स्नेही काखमा छौँ, यहीँको विषयमा कुरा गरौँ होइन। नेपाली स्नेही काखमा आइसकेपछि तपाईँहरूलाई लागेको हुन्छ नि एउटा अनुभव यहाँको, किनकि अरू सामाजिक संस्थाहरूमा चाहिँ जे होस् अशक्तहरू हुनुहुन्छ होला, अपाङ्गहरू, यहाँ चाहिँ मानसिक सन्तुलन नै गुमाएका यस्ता व्यक्तिहरू हुनुहुन्छ नि त, यहाँ आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
अनि यहाँ आउँदा त एकदमै राम्रो लाग्यो। जुन पहिलोचोटि हामी त्यही मखमलीकै सोको कारण हाम्रो स्नेहा बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ पहिला मेरो चलचित्रमा पनि खेल्न आएको कलाकार हुनुहुँदो रहेछ। त्यो भएपछि मलाई एकदम सजिलो पनि लाग्यो, किनभने अब हामी पहिल्यैबाट चिनेको रहेछ, हामी भेटघाट मात्र नभएको हिसाबले पनि। र जुन उहाँले जुन काम गरिराखेका छन्, जुन यो स्नेहा काखको नाम गरेर जुन बालबालिका जुन बुढापाकाहरूलाई जुन स्याहार सुसार गर्नुभएको छ, उहाँले एउटा आमाको रूपमा गरिराख्नु भएको छ भने अब हामीले पनि अब यो संस्थालाई आफ्नो अप्रत्यक्ष रूपमा जुन चाहिँ हामीले चाहिँ ती बालबालिका बुढापाकालाई कसरी सहयोग गर्न सकिन्छ, चलचित्र मार्फत हुन्छ कि हाम्रो त पेसा एउटा चलचित्रसँगै रिलेटेड हो नि, हामीले चलचित्रबाट अलिकति आएका पैसा दुई चार पैसा भए पनि यो संस्थालाई चाहिँ सहयोग गर्न पाए। जुन यहाँ अहिले जुन पानी पर्दाखेरिको समस्याहरू छन् र उहाँहरूले चाहिँ अब 300 जनालाई गर्ने धापाखेल भन्ने ठाउँमा चाहिँ एउटा लोकेसन रेन्टमा लिनुभएको छ अरे, त्यसमा चाहिँ एउटा भवन बनाउन पाए हुन्थ्यो भन्ने सोच भएको भएर उहाँले हामीसँग पनि सेयर गर्नुभयो र हाम्रो प्रोड्युसर साहबसँग पनि सेयर गरेको भएर हामीले आफ्नो तर्फबाट थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै जति हुन्छ त्यही अनुसारले हामीले प्लानिङ गरेर फिल्मको च्यारिटी हुन्छ, जता जे आउँछ त्यही अनुसार नै हामीले काम गरिराखेको छौँ। किनभने यस्तो संस्थालाई गर्न हामी मरेर जाँदा खाली हात मरेर जाँदाखेरि खाली हात जाने हो, त्यो हिसाबले पनि त्यो सोच भएर पनि अब हामीलाई चाहिँ यो संस्थासँग यति नजिक हुन मन लाग्यो कि अब यो संस्थाको लागि हामी जुन हाम्रो बाल यो जुन संस्थामा भएका अनाथहरूलाई चाहिँ एकदम सहयोग गर्दाखेरि खुसी पनि लागेको छ। र यस्तै अरू संस्थाहरू जुन त्यस्तै सहयोग गर्नुहुन्छ बुढापाकाहरूलाई, हामीले अरूलाई पनि गर्ने प्लानिङ छ, किनभने यहाँको समस्या समाधान भएपछि अर्कोको समस्या आउला, त्यही अनुसार गर्दैछौँ।
तपाईँले त भन्नुभयो योभन्दा अगाडि अरू अरू संस्थाहरूसँग पनि आबद्ध थिए भने ती संस्थाहरू र यसमा चाहिँ कतिको भिन्नता पाउनुभयो? किनकि अन्त र मैले अघि पनि भनिहालेँ होइन, यहाँ चाहिँ मानसिक सन्तुलन नै गुमाएका जसलाई स्याहार्न पनि एकदमै गाह्रो हुन्छ वास्तवमा भन्नुपर्दा होइन। हामी सबै कुरा बुद्धि विवेक भएकालाई त गाह्रो हुन्छ भने उहाँहरू त सबै त्यो गुमाइसक्नु भएको हुन्छ होइन। कस्तो पाउनुभयो यहाँ आउँदाखेरि?
अरू योभन्दा अरू तिनवटा संस्थाहरूमा काम गर्दा, दुईटामा गर्दा चाहिँ किनकि यस्तै चाहिँ हुनुहुन्थेन अरू चाहिँ, किनकि अब कसैले आमा बुवा द्वन्द्वमा परेर बित्नुभएको होइन, अब कुनै बलात्कार भएर त्यो घर बस्न मन नलागेर, त्यो ठाउँमै बस्न मन नलागेर आउनुभएको उहाँहरूलाई चाहिँ त्यस्तो त्यस्तो खालको हुनुहुन्थ्यो। कुनै अब घर परिवारले छोडिदिएको नहेरेकोमा हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ अब होस गुमाएर पुरै अब के खाएको भन्ने कुरा, आफूले खानेकुरा पनि के हो भन्ने, आफ्नो पिप आफै खाने, आफ्नो घाउ आफै चाट्ने, रगत आफै खाने, त्यस्तो खालको मान्छेहरूलाई लिएर आएर चाहिँ अब यो माहौलमा एउटा कुमारी केटीले, एउटा आमा नबनेको केटीले 12-15 जना बच्चालाई आमा बनेर, त्यो बच्चाको पनि नभइकन 90 वर्षको 75 वर्षको पनि आमा बनेर स्याहार सुसार गर्न निकै गाह्रो छ। त्यो म पनि एउटा आमा हो 3 जना बच्चाको, मलाई 3 जना बच्चा सम्हाल्न कति गाह्रो छ भने यो अब यो यत्रो 75-76 जना बच्चा सम्हाल्न निकै गाह्रो हुन्छ, एकदम छ। त्यो गाह्रो भएको भने अन्तभन्दा यहाँनिर अलिक दुःख फिल गरेर म अन्तभन्दा बढी यहाँ आएको छु। कतिपय मान्छेहरूले चाहिँ स्नेह काखसँगै किन जोडिनु भयो भन्नुहुन्छ, मेरो मानवताको नाता छ, मेरो कुनै स्वार्थ छैन। किनकि मेरो छोराछोरीले एक मुठी दुई मुठी खान्थे भने एक मुठी उनीहरूलाई पनि खुवाउँछु, एक मुठी यिनीहरूलाई पनि खुवाउँछु भनेर चाहिँ म चाहिँ यहाँनिर बढी जोडिएको। किनकि त्यो मानसिक सन्तुलन गुमाएकाहरूले चाहिँ मैले के गर्ने हो भन्ने थाहा हुन्न, औषधि दियो भने एकैचोटि एक पत्ता खाने होइन, अब खानेकुराहरू कहाँ पिसाब गर्ने कहाँ दिशा गर्ने भन्ने थाहा हुन्न नि त। निकै गाह्रो छ यहाँनिर। त्यो जहाँ गाह्रो छ त्यहीँ नै अप्ठ्यारो सजिलो औषधि बनेर चाहिँ मलम बनेर चाहिँ म आएको हो यहाँ चाहिँ।
हुन्छ, यहाँहरूको काम पक्कै पनि होइन, जुन चलचित्र क्षेत्रमा सक्रिय भएर लाग्नु सँगसँगै यसरी समाजसेवामा पनि लाग्नु साँच्चै यो उदाहरणीय काम गरिरहनु भएको छ, यसलाई निरन्तरता दिनुहोला। अन्तिममा के भन्नुहुन्छ जो दर्शकहरू हामीलाई हेर्दै हुनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि सहयोग गर्नुहोस्। जुन संस्थाको विषयमा तपाईँले थाहा पाउनुभयो, नभए युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ र नभए हाम्रो जुन अहिले जहाँ इन्टरभ्यू दिइरहेको छ ऊ मार्फत पनि तपाईँहरू चाहिँ आफ्नो सहयोग प्रदान गर्न सक्नुहुन्छ। जुन हामीले चाहिँ जुन संस्थाबाट एउटा बालबालिका एउटा बुढापाकाहरूलाई आफ्नो उहाँलाई सहयोग गऱ्यो भने विदेशमा बस्नुभएका सम्पूर्णलाई यही भन्न चाहन्छु कि तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, किनभने थोपा थोपा मिलेर समुद्र बन्छ र त्यो समुद्रको काममा चाहिँ त्यहाँ एउटा घर बनाउने काम तपाईँहरूबाट सहयोग होस् भन्ने चाहन्छु। र मङ्सिर 13 गतेबाट अल नेपाल मखमली मखमली चलचित्र पनि रिलिज हुँदैछ। अब रिलिज भए पछाडि चाहिँ तपाईँले चाहिँ त्यसलाई पनि माया गरिदिनुहोस् र तपाईँबाट सहयोग हुन्छ भने हाम्रो चलचित्रलाई विदेशमा लगेर च्यारिटी गरेर त्यही पैसा पनि हाम्रो यो संस्थालाई दिने सम्भावना हुन्छ। त्यो हिसाबले पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।
चलचित्र रिलिज भइसकेपछि त्यसबाट कमाइएको केही पर्सेन्ट पनि यो स्नेह काखलाई दिने कुरा पनि आएको छैन। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु, किनकि सबैले माया गरिदिनु होला। यस्तो भनिरहन पर्दैन, हजुरहरूले प्रत्यक्ष देख्नुभएको छ। र मैले भएर बढी भएर धेरै भएर होइन, घाउमा मलम बन्न मात्रै खोजेको हो। र यहाँहरूको बस्ने व्यवस्था एकदमै नाजुक छ र हाम्रो धापाखेलमा छरो पनि जग्गा भाडामा लिनुभएको छ। त्यो ठाउँमा चाहिँ टिन बारेर भने नि एउटा टहरो बनाउने चाहिँ योजना छ। त्यो ठाउँमा सबैजनाले हातेमालो गरिदिनु होला। र मैले पनि वचन गरेको छु, जति पनि चलचित्र रिलिज नेपाल अल नेपाल रिलिज भएपछि नि कति आउँछ त्यसमा केही पर्सेन्ट चाहिँ यो ठाउँमा चाहिँ मैले गर्नेछु भनेर मैले हिजो पनि बोलेको छु, आज पनि बोलेको छु र भोलि पनि त्यो गर्ने नै छु। तपाईँले देख्नुहुनेछ। र सबैजनालाई के भन्न चाहन्छु, मङ्सिर 13 गते अल नेपाल मखमली आउँदैछ, हेरिदिनु होला। स्नेह काखको लागि भने पनि तपाईँहरूले एकचोटि गएर मखमली हेरिदिनु होला। हस्त नमस्कार।
हुन्छ, चलचित्रले सफलता प्राप्त गरोस्, त्यस सँगसँगै आगामी दिनमा पनि अझ सक्रिय भएर समाजसेवामा लाग्नुहोस्। धेरै धेरै शुभकामना।
Thank you.
हजुर नमस्ते।